माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानसिक रोगको उपचार गराउन एकचोटि मेन्टल हस्पिटल जानुस् भनेर सल्लाह दिनुभएको कुरा अहिले चर्चामा छ।
तपाईँहरूले सुन्नुभयो, यिनै प्रधानमन्त्री म सुन्दैछु आज पोखरा नै आएका थिए कि के थिए, तिनैले प्रतिनिधि सभामा भनेका थिए भव्य र सभ्य सभा हामीले आयोजना गरेको प्रतिगामी विरोधी चाहिँ सभालाई भनेर पनि बोलेका थिए। म सुन्दैछु आज आएर राजासँग मिल्ने अभियान हो प्रचण्डको भनेर पनि कहीँ न कहीँ बोलेरै भन्ने सुन्छु। म त अहिले त अरू धेरै भन्नु छैन। यदि त्यसै भनेको हो भने म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन उहाँ सल्लाह दिन चाहन्छु।
आखिर प्रचण्डले किन यसरी बालवाला प्रधानमन्त्रीलाई मेन्टल हस्पिटल जान आग्रह गर्नुभयो भनेर भन्दा नेकपा माओवादीले केही महिनादेखि सञ्चालन गरिरहेको तराईदेखि मध्य पहाडीसम्मको एउटा पदयात्रा र अभियानलाई राजावादीहरूलाई सघाउने अभियान हो भनेर प्रधानमन्त्री र उहाँका कोटरीका मान्छेहरूले आक्षेप लगाएपछि, अर्थात् जनतालाई जगाउने, जनतालाई जागरुक गराउने, जनताका समस्या बुझ्ने जुन माओवादी केन्द्रको अभियान थियो त्यो अभियानलाई राजावादीहरूलाई सघाउने अभियान भनेर प्रधानमन्त्रीले गम्भीर आक्षेप लगाइसकेपछि आक्रोशित हुनुभएका प्रचण्डले उहाँले पनि मुखभरिको जवाब दिँदै, ड्यासिङ जवाब दिँदै, दरिलो जवाब दिँदै भन्नुभयो, तपाईँ मानसिक अस्पताल जानुहोस्। अर्थात् यो हदसम्मको आरोप प्रत्यारोप राजनीतिक दलहरूबीच उत्पन्न भइरहँदा यो अवस्था किन उत्पन्न भयो भनेर मूल्याङ्कन गर्नु बिन्दासको लागि वाञ्छनीय भएकाले आजको बिगटकमा प्रचण्ड र केपी शर्मा ओली कुन कुन धरातलमा उभिएका छन् र यो धरातलको बीचमा राजावादीहरू कुन धरातलमा उभिएका छन् भन्ने बारेमा बृहत विश्लेषण गर्न चाहन्छु। कुनै पनि राजनीतिक परिवेशमा तीनटा अवस्था र तीनटा शक्तिहरू हुन्छन् भन्ने कुरा सामान्य राजनीति शास्त्रका विद्यार्थीहरूलाई पनि थाहै छ। एउटा शक्ति हुन्छ जसले समयलाई, व्यवस्थालाई, परिस्थितिलाई पछाडि धकेल्न खोज्छ, जसलाई नेपाली राजनीतिको चलन चल्तीको भाषामा प्रतिगामी तत्त्व, पुनरुत्थानवादी तत्त्व, पश्चगामी तत्त्व भनेर भन्ने गरिन्छ। र नेपालको राजनीतिको हकमा यति बेला उही पुरानै राजतन्त्र फर्काउन चाहने राजावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, राप्रपा लगायतका मण्डले शक्तिहरूलाई प्रतिगामी भन्न सकिन्छ। अर्को शक्ति छ अग्रगामी शक्ति, किसिमले संविधानलाई पूर्णता दिलाउनुपर्छ, सीमान्तकृत वर्गलाई, उत्पीडित वर्गलाई, जाति जनजाति सबैलाई समेट्नुपर्छ र सबैलाई एक रूपमा पूर्णताका साथ अधिकार दिएर वास्तवमै जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने संविधान निर्माण गर्नुपर्छ भनेर संविधानको अग्रगामी संशोधनको पक्षमा रहेको र समाजवादतर्फ जतिसक्दो चाँडो फड्को मार्न चाहने र आर्थिक समृद्धिको पक्ष पोषक, बिचौलिया दलालहरूको विरोधी, एक हिसाबले भन्यो भने नेपालको आर्थिक समृद्धि चाहने असली शक्ति जुन अग्रगामी शक्ति छ त्यो नेकपा माओवादी लगायतका अरू शक्तिहरू छन्, समाजवादी लगायतका शक्तिहरू छन्, ती अग्रगामी शक्ति भए। एउटा शक्ति हुन्छ जसलाई अहिले जे छ ठिकै छ, जे भइरहेको छ ठिकै भइरहेको छ भन्ने गीताको दर्शनमा विश्वास गर्ने एक थरी शक्तिहरू हुन्छन्। उनीहरू यही व्यवस्थामा सत्तामा गएर मोज गरिरहेका हुन्छन्, चाँदी कटाई गरिरहेका हुन्छन्, मजाले देश र जनताको पसिना, रगत पसिना लुटेर, ब्रह्म लुट गरेर, वाइट बडी घोटाला गरेर, ओम्नी घोटाला गरेर, यति घोटाला गरेर हुँदा हुँदा अहिले पछिल्लो नक्कली भुटानी शरणार्थीदेखि लिएर भिजिट भिसा प्रकरणसम्म का घोटाला गरेर, सेक्युरिटी प्रेस जस्ता घोटाला गरेर, 70 करोड जस्ता काण्ड घटाएर अहिले जुन नेकपा एमाले र नेपाली काङ्ग्रेसको अहिले सत्ता गठबन्धन छ, यो जुन भ्रष्ट सिन्डिकेटमा रमाइरहेको छ, उसको लागि जो अहिले बिचौलिया दलालहरूको चङ्गुलमा फसेर राजनीतिलाई कमाई खाने भाँडो बनाएको छ, यो शक्तिलाई अहिलेको यथास्थिति नै ठिक छ। यो शक्तिलाई यो देशमा अग्रगामी संविधान पनि चाहिएको छैन, समाजवाद पनि चाहिएको छैन, राजतन्त्रमा फर्किनु परेको पनि छैन। र यो शक्ति यही यथास्थितिलाई लम्ब्याउन चाहन्छ र त्यो शक्ति भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले हो। अब यति एनालिसिस गरिसकेपछि नेपालको इतिहासले हामीले पछाडि हिजोदेखि आजसम्म मूल्याङ्कन गर्ने हो भने जहिले पनि पश्चगामी शक्तिले के गर्छ थाहा छ? पश्चगामी शक्तिले के गर्छ भने सङ्घर्ष गर्छ मुलुकलाई पछाडि हटाउनलाई। जस्तो अहिले राजावादीहरूले राजतन्त्र फर्काउन लफडा गरिरहेका छन्, तर जनता कहिले पनि प्रतिगामी शक्तिको साथमा भइदिँदैनन्। त्यसले गर्दा प्रतिगामी शक्तिहरूले के गरिदिन्छन् भने यथास्थितिवादीसँग सम्झौता गरिदिन्छ, त्यत्तिकै हुन्छ ल मान्छौँ भनेर। जस्तो 46 सालको जनआन्दोलन भयो, प्रजातन्त्र आयो, अब ती पश्चगामी शक्तिहरू राजावादीहरू पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, बालाराम घरती मगरहरू, यिनीहरू बुद्धिमान तामाङहरू के गरे भन्दा उनीहरूले राजतन्त्र फर्काउन त सकेनन्। उनीहरूले के गरे, आफैलाई हामी प्रजातन्त्रवादी भनेर पार्टीको नामै राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर राखे है। काङ्ग्रेस र एमाले भन्दा पनि हामी चर्को राष्ट्रवादी, हामी प्रजातन्त्रवादी भनेर के होइन। बहुदलीय व्यवस्थामा नेकपा एमाले भन्ने पार्टी थियो, नेपाली काङ्ग्रेस भन्ने पार्टी थियो, अरू नेपाल मजदुर किसान पार्टी भन्ने थिए, अनेक अनेक नामधारी थिए। तर हामी नै सबभन्दा बढी प्रजातन्त्रवादी हौँ भनेर जनताको आँखामा छारो हाल्न उनीहरूले पार्टीको नामै के राखे थाहा छ? राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर राखे। त्यो जतिको घटिया हरकत केही थिएन के उनीहरूको। उनीहरूले त्यति बेला भर्खर भर्खर बहुदल आएको बेलामा राष्ट्रिय पञ्चायत पार्टी राखेको भए पनि पञ्चायत समर्थकहरूको पार्टी भन्ने त हुन्थ्यो नि, राजावादीहरूको भन्ने त हुन्थ्यो नि। त्यति बेला तिनीहरूले सिधै राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर हामी नै प्रजातन्त्रवादी भनेर प्रजातन्त्रमा पनि भाग खानलाई आए। नभन्दै हेर्नुहोस् त, पालै पालो काङ्ग्रेस र एमाले लोकेन्द्र बहादुरलाई कहिले सूर्यबहादुरलाई प्रधानमन्त्री बनाए र तिनै राप्रपाहरूको त्यो सानो सिटले गर्दाखेरि पनि सत्ता समीकरणको खेल चलिरह्यो, लोकतन्त्र बदनाम भइरह्यो। त पश्चगामी शक्तिहरूले आफूले भनेको सिस्टम ल्याउन नसकेपछि यथास्थितिवादी शक्तिहरूसँग के गर्छन्? सम्झौता गर्छन्। अर्थात् यथास्थितिवादी शक्ति र पश्चगामी शक्तिहरूको इतिहासमा जहिले पनि साँठगाँठ हुने गरेको छ। 65-63को आन्दोलनपछि हेर्नुहोस् त, शाही शासनमा यी कमल थापाहरू होइन, यी विभिन्न पशुपति शमशेर जमाराहरू नै एकदम राजाको सक्रियताको पक्षमा अगाडि बढे। कमल थापा मन्त्री पनि भए शाही शासनमा। जसै गणतन्त्र आयो उनीहरूले गणतन्त्रको वेग त रोक्न सकेनन्, तर उनीहरूले के गरे, खेपराले चाहिँ रङ बदलेर फेरि गणतान्त्रिक शक्तिसँग अथवा त्यति बेलाको यथास्थिति शक्तिसँग पश्चगामी शक्तिहरूले सम्झौता गरिदिए। यो परिवेशमा अहिले राजावादीहरूले सत्तामा भागभन्डा खोजेको भन्ने कुरा क्लियर छ, तर काङ्ग्रेस र एमाले जस्ता दुईटा ठुला पार्टीहरू सरकारमा गइसकेपछि रवि लामिछानेको पनि केही कुरा मान्ने कुरो भएन, उनी गृहमन्त्री उप प्रधानमन्त्री हुने कुरा पनि भएन, राप्रपाका राजेन्द्र लिङ्गदेनहरूले पनि सत्तामा भाग खाने कुरो भएन, साना झिना मसिना पार्टीहरूले पनि केही खाने कुरो पाएनन्। नपाइसकेपछि सत्तामा भागभन्डा खोज्नको लागि यिनीहरूले राजावादी फन्डा ल्याए। अब माओवादीलाई त के छ भने हाँसेरै राजीनामा दिएको हो बकैदा प्रचण्डले, विजय मुद्राका साथ अस्ति प्रधानमन्त्रीबाट हटेको हो। हाम्रो तेस्रो दल हो, हाम्रो जादुई नम्बर हो, म्याजिकल नम्बर हो, हामीलाई केही फरक पर्दैन भनेर अहिले ढुक्क भएर बसिराख्नु भएको छ प्रचण्डजी। त्यस कारणले उहाँलाई कुनै त्यो तपाईँको यो सरकार विरुद्ध खासै सशक्त मुभमेन्ट गर्नु पनि छैन। उहाँलाई 2084 सालको निर्वाचनमा नेकपा माओवादीको सुदृढीकरण गर्नु छ, स्थान अझै बढोत्तरी गर्नु छ। त्यसैले उहाँ जनता जगाउन हिँडिराख्नु भएको छ, जनतामा आफ्नो प्रभाव विस्तारको लागि हिँडिराख्नु भएको छ। उहाँको मिसन क्लियर छ। अब यो अवस्थामा केपी शर्मा ओलीप्रति जुन आक्रोशको आगो दन्किरहेको छ नि देशमा, राजावादीको कुरा छोडौँ एकछिन, यो व्यथिति, यो अराजकता, यो महँगी, यो सर्वत्र तपाईँको चाहिँ नि लुट, ब्रह्म लुट, भिजिट भिसा काण्डदेखि लिएर अनेक किसिमका लुटहरू यहाँ भइरहेका छन् नि।
अनि वास्तविक भ्रष्टाचारीहरू आर्जु देउबा जस्ता नक्कली भुटानी शरणार्थीका भ्रष्टाचारीहरूलाई लुकाएर निर्दोष मानिसहरूलाई फसाउने र अनेक किसिमका सत्ताको आडमा जुन तिकडमबाजी गरिएको छ र राजनीतिक पूर्वाग्रहको यहाँ चाहिँ ब्रह्मलुट र खेल चलाइएको छ, यसले जनता आजित भएका छन्। कुलमान घिसिङलाई हटाउँदा आजित भएका छन्, फेरि लोड सेडिङ सुरु हुँदा आजित भएका छन्, हैन? विद्या भट्टराई जस्तो तपाईँको चाहिँ नि मन्त्रीले राजीनामा दिनु परेको छ शैक्षिक क्षेत्रमा। यो सबै कुराले गर्दाखेरि नेकपा एमालेको सरकार अलोकप्रिय भएको छ र यो अलोकप्रियताको आगोमा यो सरकारकै विरुद्ध एउटा चाहिँ नि आन्दोलन हुनुपर्नेमा राजावादीहरूले चलाकी के गरिदिए भने व्यवस्था विरोधी आन्दोलन सुरु गरिदिए के। अब त्यो व्यवस्था विरोधी आन्दोलनको लागि चाहिँ नि मैदानमा उत्रिने भनेको त माओवादी हो, व्यवस्था विरोधी आन्दोलनको चाहिँ नि विरोधमा उत्रिने भनेको त माओवादी हो। त्यसैले गएको चैत्र 15 गते प्रचण्डकै नेतृत्वमा भृकुटी मण्डमा विशाल तपाईँको लाखौं जनता सडकमा उत्रिएर गणतन्त्रको पक्षमा ऐक्यबद्धता जनाए। जति बेला त्यो दिन राजावादीहरूले भाटभटेनी लुटपाट तोडफोड आगजनी गरेका थिए तीन कुनेमा। यो परिस्थितिलाई निहाल्दाखेरि व्यवस्था विरोधी आन्दोलनले त सरकार ढल्ने त होइन, व्यवस्था पनि ढल्ने होइन। भनेपछि केपी ओलीलाई चाहिँ फाइदा के हो भन्दाखेरि एकातिर राजावादीहरूले आफूलाई टार्गेट त गरेको छैन, व्यवस्थालाई टार्गेट गरेको छ, होइन? राजावादीहरूले राजेन्द्र लिङ्गदेनले आफ्नै धर्मपुत्र बनाएको, झापाबाट जिताएको, त्यही केपी ओलीले नै जिताएको त्यो राजेन्द्र लिङ्गदेनलाई। त्यो राजेन्द्र लिङ्गदेनले कसको विरुद्ध टार्गेट गरिरहेछ भन्दा व्यवस्थाको विरुद्ध टार्गेट गरिरहेछ। र केपी ओलीलाई पनि थाहा छ, राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई पनि थाहा छ, सबैलाई थाहा छ कि यहाँ जतिसुकै हो हल्ला गरे पनि यो गणतान्त्रिक व्यवस्था धराशायी हुनेवाला छैन। यो परिस्थितिमा फाइदा कसलाई भइरहेछ भन्दा केपी ओलीलाई भइरहेछ। राजावादीहरूले व्यवस्थालाई टार्गेट गरेका छन्। अवस्था हो नि अहिले त केपी सर के अवस्थालाई टार्गेट गर्नुपर्ने हो नि त, सरकारको यो गतिरोधलाई टार्गेट गर्नुपर्ने हो नि, त्यो गरिरहेको छैन उसले, सिधै व्यवस्थालाई गरिरहेछ। अनि केपी ओलीलाई के मतलब, के को ठेक्का केपी ओलीलाई बैलगाडा चढेर चाहिँ गणतन्त्र अमेरिका पुगिँदैन भन्ने चाहिँ संवैधानिक राजतन्त्रमै ठिक छ भन्ने खालका हुन् नि केपी ओली त। काकताली परेर गणतन्त्र आइदियो कहाँबाट, उनको भागमा पार्टी ठुलो भएको हुनाले प्रधानमन्त्री भई टोपले। त यिनलाई फाइदा के भइरहेछ भने यता राजावादीहरूले वितण्डा मचाइरहन्, यता शेरबहादुर देउवासँग साँठगाँठ गरिसकेपछि संसदीय गणितको खेलबाट पनि मलाई कसैले हटाउन सक्ने भएन, शेरबहादुर देउवाको समर्थन हुन्जेलसम्म। सडकबाट चाहिँ जुन आन्दोलन हुन्छ त्यो चाहिँ व्यवस्थातिर जान्छ, व्यवस्था कसैले ढाल्न सक्दैन अहिले तत्काल, त्यत्रो ठुलो आन्दोलन पनि हुँदैन। भनेपछि जुन सरकार विरुद्ध सडकमा जनता उत्रिनु पर्ने हो, केपी शर्मा ओलीको विरुद्ध सडकमा उत्रिनु पर्ने हो, त्यो चाहिँ अहिले डिफ्युज भएको छ, डिमोरलाइज भएको छ। र यसको लागि निश्चित रूपमा केपी शर्मा ओली र उनका कथित धर्मपुत्र राजेन्द्र लिङ्गदेनकै साँठगाँठ भएको हुन सक्छ भन्ने आशंका उत्पन्न भइसकेको छ। अहिले यथास्थितिवादी शक्ति, यथास्थितिवादी केपी शर्मा ओली र प्रतिगामी राजेन्द्र लिङ्गदेनहरूबीच राप्रपा बीच साँठगाँठ भएको छ यथास्थितिलाई निरन्तरता दिनको लागि। यो अहिलेको ब्रह्मलुटलाई निरन्तरता दिनकै लागि राजावादीहरूले यो वितण्डा मचाएका हुन् भन्ने कुरा आम जनताले बुझ्नु पर्यो। नेपाली जनताले के बुझ्नु पर्यो भने र राजावादीहरूले पनि के बुझ्नु पर्यो भने यो अहिले राजावादीहरूले राप्रपाले गरेको यो आन्दोलन राजा फर्काउनको लागि होइन, केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको भ्रष्ट ब्रह्मलुट सिन्डिकेटलाई निरन्तरता दिनको लागि भएको हो। यस्तै अराजकतामै विभिन्न किसिमका काण्ड घटाइन्छ, विदेशी शक्तिहरूले पनि राष्ट्रघाती कदमहरू चालिरहेछन्, त्यो खालको एउटा माहौल क्रिएट गर्न खोजिएको हो। यो जनपक्षीय अभियान होइन। राजावादीहरूको आन्दोलन, केपी शर्मा ओलीको अहिलेको सरकार कुनै पनि जनताको पक्षमा छैन। यो सरकारलाई ढालेर एउटा लोकतान्त्रिक क्लिन र राम्रो एउटा नयाँ खालको गठबन्धन बन्नुपर्छ। त्यो नबन्दासम्म जनताले दुःख पाइरहन्छन्। तर केपी शर्मा ओली र राप्रपाले आपसमा साँठगाँठ के गरे भने तपाईँहरू सडकमा वितण्डा मचाइरहनुहोस्, म पनि भाषण दिइराख्छु, तपाईँहरूको पनि राजनीति चलिरहेको छ, दुई चारजना सदस्यहरू बढिरहेछन्, मिसन 84 को अभियान भइरहेको छ, राजावादी भोट पनि तपाईँले चाहिँ नि प्राप्त गरिराख्नुहुनेछ, काङ्ग्रेसलाई पनि सत्ताको ललिपप देखाएर म बेकुफ बनाइराख्छु, शेरबहादुर देउबा र आरजु देउबाको भ्रष्ट सिन्डिकेटलाई म सत्ताको ललिपप देखाएर भुलाइराख्छु र मेरैसँगै काङ्ग्रेस पनि बदनाम भइराख्छ। आउँदो चुनावमा काङ्ग्रेसको पनि साख मटियामेट भइहाल्छ र ठुलो सङ्गठनको नाताले आउँदो निर्वाचनमा राप्रपा र एमालेको गठबन्धन भएर हामीले राम्रोसँग चुनाव जितौँला भनेर ललिपप पनि देखाएको हुनसक्छ। अर्थात् यथास्थितिलाई निरन्तरता दिनको लागि केपी शर्मा ओलीको कोटरीले, नेकपा एमालेको भ्रष्ट गुटले शङ्कर पोखरेल, विष्णु पौडेल, विष्णु रिमाल, प्रदीप गेवाली, रघु पन्त लगायतको भ्रष्ट सिन्डिकेट एमालेको सडिसकेको, गनाइसकेको, दुर्गन्धित सिनोमा परिणत भइसकेको एमालेको नेतृत्वले यथास्थितिलाई अगाडि बढाउनको लागि राप्रपासँग, राजावादीसँग, प्रतिगामी तत्त्वसँग साँठगाँठ गरिरहेको बेला जब यस्तो यथार्थलाई ढाकछोप गर्ने गरी केपी ओलीले राजावादी र माओवादीको साँठगाँठ भयो भनेर जब आरोप लगाउन थाल्छन्, तब कुसुम बिन्दासले पनि भन्छ, कतै बुढा सठियाई त गएनन्, कतै बुढा सठियाई गएको त होइन, कतै डाक्टर विश्वबन्धु शर्माको औषधि खानुपर्ने अवस्था सिर्जना भएको त होइन, कतै मानसिक रोगको शिकार भएका त होइनन् शासकहरू भन्ने यो परिस्थितिमा कमरेड पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो प्रधानमन्त्रीलाई कि जानुहोस् मेन्टल हस्पिटलमा गएर जचाउनुहोस् प्रधानमन्त्रीज्यू भनेर भन्नुभएको हो भन्दै आजको यो तातो आक्रोशित हट बिग टक यही समाप्त हुन्छ। धन्यवाद।